बाइबलमा 7 अङ्कको प्रयोग सबैभन्दा धेरै रहस्यमय मानिन्छ। बाइबलमा यो अङ्क केवल सङ्ख्या मात्र नभएर यसले एउटा गहिरो आत्मिक अर्थ बोकेको हुन्छ। बाइबलको भाषामा 7 अङ्कलाई पूर्णता, सिद्ध र परमेश्वरको छापको प्रतीक मानिन्छ। जब परमेश्वरले कुनै काम पूर्ण रूपमा सम्पन्न गर्नुहुन्छ, त्यहाँ 7 अङ्क जोडेर आउँछ। बाइबलमा 7 नम्बरका केही मुख्य रहस्यहरू हामी हेर्नेछौँ। सृष्टिको पूर्णता। बाइबलको पहिलो पुस्तक उत्पत्तिमा परमेश्वरले 6 दिनमा संसारको सृष्टि गर्नुभयो र सातौं दिनमा विश्राम गर्नुभयो। यसरी सातौं दिनले सृष्टिको कार्य पूर्ण भयो र यो हप्ताको चक्र बन्यो। यरीहो सहरको पर्खाल ढाल्नु। पुरानो नियममा इजरायलीहरूले यरीहो सहर जित्नको लागि सैनिक हतियार चलाएनन्। परमेश्वरको आज्ञा अनुसार उनीहरूले 7 दिनसम्म घुमे अनि सातौं दिनमा 7 जना पुजारीले 7वटा तुरही फुक्दै सहरलाई 7 पटक घुमेपछि सहरको विशाल पर्खाल आफै ढल्यो। क्षमाको सीमा। जब पत्रुसले यीशुलाई सोधे, मैले मेरो भाइलाई कति पटक क्षमा गर्ने? 7 पटकसम्म? तब प्रभु यीशुले भन्नुभयो, 7 पटक मात्र होइन, तर 70 गुणा 7 पटक, अर्थात् असीमित रूपमा क्षमा गर्नु। प्रकाशको पुस्तकमा 7को रहस्य। बाइबलको अन्तिम पुस्तक प्रकाश रहस्यहरूले भरिएको छ र यसमा 7 नम्बरको प्रयोग सबैभन्दा धेरै 50 भन्दा धेरै पटक भएको छ। यसले संसारको अन्त्य र परमेश्वरको पूर्ण न्यायलाई देखाउँछ। 7वटा मण्डली। एसियाका 7वटा वास्तविक मण्डली जसले सम्पूर्ण इतिहासको मण्डलीको अवस्थालाई दर्शाउँछ। 7वटा सुनौलो समाधान र 7वटा तारा जसले मण्डली र तिनका दूतहरूलाई बुझाउँछ। 7वटा मोहर। परमेश्वरको न्यायको पुस्तकमा लागेका 7 मोहरहरू जुन प्रभु यीशुले मात्र खोल्न सक्नुहुन्छ। 7वटा तुरही, महासङ्कटको समयमा बज्ने 7 तुरहीहरू जसले पृथ्वीमा विनाश ल्याउँछन्। 7 कचौरा, परमेश्वरको क्रोधले भरिएका 7 कचौराहरू जुन अन्तिम समयमा पृथ्वीमा खनाइनेछन्। पवित्र र निको हुने प्रक्रिया। सिरियाका वीर सेनापति नामानलाई कुष्ठरोग लागेको बेला अगमवक्ता एलिसाले उनलाई यर्दन नदीमा गएर 7 पटक डुबुल्की मार्न लगाए। जब उनले सातौं पटक डुबुल्की मारे, उनको शरीर एउटा सानो बालकको जस्तै पूर्ण रूपमा निको भयो। जसरी मानव इतिहासमा 7 दिनको एक हप्ता हुन्छ, सङ्गीतमा 7वटा सुर र इन्द्रेणीमा 7वटा रङ हुन्छन्, त्यसै गरी बाइबलमा पनि 7 नम्बरको परमेश्वरको सिद्ध योजना र पूर्णतालाई बुझाउँछ। यसले यो प्रमाणित गर्छ कि संसारमा भइरहेका सबै कुराहरू संयोग मात्र होइनन्, बरु परमेश्वरको निश्चित योजना अनुसार भइरहेका छन्।